आयो उताबाट।
यति बेला सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको र्याली उत्तरङ्ग माध्यमिक विद्यालयको प्राङ्गणमा आइसकेको छ। यहाँ अगाडि विद्यालयहरूको नामसहितको प्ले कार्ड छ र यसमा बायाँ साइडबाट आफ्नो नेम प्लेट भएको
अब खेलाडीहरू आइसके बजार र्याली गरेर।
कार्डको रोमा अत्यन्तै व्यवस्थित तरिकाले रहिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्दछौँ। सातौँ राष्ट्रपति कप सफल पारौँ, सातौँ राष्ट्रपति कप सफल पारौँ, सातौँ राष्ट्रपति कप सफल पारौँ। खेल खेलौँ स्वस्थ बनौँ, खेल खेलौँ स्वस्थ बनौँ, खेल खेलौँ स्वस्थ बनौँ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान गरौँ, सम्पूर्ण खेलाडीहरूलाई सम्मान गरौँ। प्राविधिक शिक्षा आजको आवश्यकता, प्राविधिक शिक्षा आजको आवश्यकता, प्राविधिक शिक्षा आजको आवश्यकता। स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता, स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता, स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता। सातौँ राष्ट्रपति कप सफल पारौँ, सातौँ राष्ट्रपति कप सफल पारौँ, सातौँ राष्ट्रपति कप सफल पारौँ,
पुरै जोसमा छ न जोसमा
सातौँ राष्ट्रपति कप सफल पारौँ,
आइसक्यो, पुरै आइसक्यो। अब लाइनमा लाइनबद्ध आउँदैछ है।
सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सफल पारौँ, सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सफल पारौँ। खेल खेलौँ स्वस्थ बनौँ। सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू सुरक्षित तरिकाले आफ्नो प्ले कार्ड भएको लाइनको रोमा यहाँहरू व्यवस्थित तरिकाले लाइनबद्ध भइदिनु होला र त्यहाँ ट्र्याकको लागि रेखा बनाइएको छ चुना राखेर, त्यो नकुचिदिनु होला, किनकि त्यसमा कुचिदिनु भयो भने पछाडि हामीले खेल सञ्चालन गर्नको लागि अप्ठ्यारो पर्नेछ। चुना बिछाइएको छ, त्यो चुनामा चाहिँ नकुचिदिनु होला, नटेकिदिनु होला र आफ्नो 14वटा विद्यालयहरूको नेम प्लेट हामीले लाइनबद्ध रोबद्ध बनाएका छौँ। त्यही रोमा यहाँहरू अत्यन्तै व्यवस्थित तरिकाले, अत्यन्तै अनुशासित तरिकाले लाइनबद्ध भएर रहिदिनु हुनको लागि हामी विनम्र अनुरोध गर्छौँ। हामीले सातौँ राष्ट्रपति कप विशेष त ढोरपाटन नगरपालिकाको आयोजना र उत्तरङ्ग माध्यमिक विद्यालयको व्यवस्थापनमा हामीले उत्तरङ्ग माध्यमिक विद्यालयको प्राङ्गणमा आजदेखि सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको
नानीमा ठुलो लाइन आयो है।
शुभारम्भ सँगै खेलहरू सञ्चालन गर्नेछौँ। विशेष गरेर मैले भनिसकेको छु, आफ्नो प्ले कार्ड भएको रोमा विद्यार्थी भाइ बहिनीहरू व्यवस्थित तरिकाले लाइनबद्ध गरिदिनु होला र सम्बन्धित विद्यालयका प्रतिनिधिज्यूहरू, खेल प्रशिक्षकज्यूहरूले खेलाडी र विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयको रोमा लाइनबद्ध अवस्थामा राखिदिनु हुनको लागि सहजीकरणको लागि हामी विनम्र अनुरोध गर्छौँ। र उत्तरङ्ग माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू साइडको रोमा लाइनबद्ध हुनुहोला र किनकि उत्तरङ्ग माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू अलि धेरै भएको हुनाले एक रोभन्दा अरू रो यता साइडतिरको ठाउँ छ, त्यो साइडतिरको ठाउँमा रहिदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
यो चाहिँ ज्ञानोदय मावि, भोजी मावि,
र अब भने म कार्यक्रमलाई ढिला नगरी हामी औपचारिक कार्यक्रमलाई जोड्न गइरहेका छौँ।
यो शिवोदय मावि है, शिवोदय मावि।
र यति बेला मैले यहाँलाई जानकारी गराइसकेको छु, तपाईँहरूले पनि देखिसक्नु भएको होला। सबैभन्दा यता
विकास मावि पनि आयो है,
छेउको रोमा उत्तरङ्ग माध्यमिक विद्यालयको रो रहेको छ, त्यसपछि रिभर हेड इन्टरनेसनल एकाडेमीको रो, त्यसपछि जनता आवासीय माध्यमिक विद्यालयको रो, त्यसपछि न्यू मोडर्न एकाडेमी, त्यसपछि अर्नाकोट माध्यमिक विद्यालय। अगाडि भोलिन्टियर भाइ बहिनीहरूले त्यो प्ले कार्ड उठाएर सम्बन्धित विद्यालयलाई त्यो प्ले कार्ड उतातिर फर्काइदिनु होला, ताकि सम्बन्धित विद्यालयले आफ्नो प्ले कार्ड र लाइन देख्न सकोस्। प्ले कार्ड उठाइदिनु होला र हस्तान्तरण गरिदिनुहोस् सम्बन्धित विद्यालयलाई। प्ले कार्ड उठाएर सम्बन्धित विद्यालयको लाइनलाई अगाडि हस्तान्तरण गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
न्यू मोडल है यो।
सबैभन्दा छेउमा छ उत्तरङ्ग माध्यमिक विद्यालय, त्यसपछि रिभर हेड इन्टरनेसनल एकाडेमी, त्यसपछि जनता आवासीय माध्यमिक विद्यालय, त्यसपछि न्यू मोडर्न एकाडेमी, त्यसपछि अर्नाकोट माध्यमिक विद्यालय, त्यसपछि गोसाखानी माध्यमिक विद्यालय, त्यसपछि प्रकाश माध्यमिक विद्यालय, त्यसपछि छोरेगाउँ माध्यमिक विद्यालय, त्यसपछि कर्मसँगै भोजी माध्यमिक विद्यालय, कर्मसँगै शिवालय माध्यमिक विद्यालय, त्यसपछि सरस्वती माध्यमिक विद्यालय, त्यसपछि विकास माध्यमिक विद्यालय, त्यसपछि ज्ञानोदय मावि र अन्तिममा बाल साइडमा यति बेला जयप्रकाश माविको लाइन रहेको छ। तपाईँहरूले प्ले कार्ड पनि देखिसक्नु भएको छ। त्यो रोमा कलरको ट्र्याक बनाइएको छ खेलकुदको लागि, त्यो ट्र्याक नकुदिदिनु होला खेलाडी साथीहरू, खेलाडी भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूले र आफ्नो साथीहरूलाई पनि व्यवस्थित तरिकाले लाइनबद्ध रूपमा रहनको लागि टिम क्याप्टेन, खेल संयोजक र खेलाडी विद्यार्थी भाइ बहिनीहरूले सहजीकरण गर्नुहोला।
सबै आइसक्यो।
किनकि यति बेला 14वटै विद्यालयहरूको लाइन यहाँ आइपुगेको छ। यति बेला उत्तरङ्ग माध्यमिक विद्यालयको प्राङ्गणमा र अब हामी क्रमशः औपचारिक कार्यक्रमलाई पनि अगाडि बढाउनेछौँ। यो कार्यक्रम नगर पालिकाको आयोजना र उत्तरङ्ग माध्यमिक विद्यालयको व्यवस्थापनमा हुन गइरहेको सातौँ राष्ट्रिय रनिङ प्रतियोगिता
यो अब आइसक्यो, यता फर्काउनु भयो। यो आइसक्यो, अब विद्यार्थी यता अगाडि फर्काउनु भयो। अब यतै
र यहाँ सबभन्दा अगाडि आफ्नो विद्यालयको ब्यानर, त्यसपछि खेलाडी, त्यसपछि विद्यालयका अन्य सहभागी विद्यार्थीहरू लाइनबद्ध रूपमा रहनको लागि म अनुरोध गर्न चाहन्छु। आफ्नो विद्यालयको लाइनमा सबैभन्दा अगाडि ब्यानर, त्यसपछि खेलाडीहरू र त्यसपछि अन्य सहभागी विद्यार्थीहरू र उत्तरङ्ग माध्यमिक विद्यालयको लाइनमा नअटेका अन्य विद्यार्थी भाइ बहिनीहरू अन्य लाइनहरूमा पनि क्रमशः क्रमशः पछाडि जोडिएर रहन सक्नुहुनेछ विद्यार्थी भाइ बहिनीहरू, किनकि हाम्रो विद्यार्थी सङ्ख्या धेरै छ।
विद्या विकास है। अब जेबिएसको विद्यार्थी अझै आउँदैछन् है।
त्यो भएको हुनाले अरू सबै विद्यार्थीहरूको लाइनको पछाडि पछाडि पनि रहेर नहटाएका विद्यार्थीहरू त्यो लाइनमा लाइनबद्ध भएर रहनको लागि यहाँ हामीले हार्दिक अनुरोध गर्न गइरहेका छौँ।
जेबिएस है, जेबिएस।
र यति बेला खेलाडीहरूको मार्च पास सहितको लाइन आइसकेको छ। अब म ढिला नगरिकन सातौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। त्योभन्दा अगाडि म एकपटक जोरदार नारा लाउनको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, खेलाडी भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। सातौँ राष्ट्रपति कप सफल पारौँ, सातौँ राष्ट्रपति कप सफल पारौँ, सातौँ राष्ट्रपति कप सफल पारौँ। खेल खेलौँ स्वस्थ बनाऊ, खेल खेलौँ स्वस्थ बनाऊ, खेल खेलाउँ, स्वस्थ बनाऊ। सम्पूर्ण खेलाडीहरूलाई सम्मान गरौँ, सम्पूर्ण खेलाडीहरूलाई सम्मान गरौँ। प्राविधिक शिक्षा आजको आवश्यकता, प्राविधिक शिक्षा आजको आवश्यकता।
यो मार्च पास गरेर आए है स्टुडेन्टहरू सबै बजार परिक्रमा गरेर आए।
स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता, स्वस्थ प्रतिस्पर्धा हाम्रो प्रतिबद्धता। सातौँ राष्ट्रपति कप सफल पारौँ, सातौँ राष्ट्रपति कप सफल पारौँ। आदरणीय हिरा सरलाई म अगाडि अतिथिहरूको आगमन भइसकेको छ। यो हाम्रो र्यालीसँगै अतिथिज्यूहरूलाई मञ्चमा आउनको लागि सहजीकरण गरिदिनु हुनको लागि आदरणीय टिका सर, हिरा सरलाई म अनुरोध गर्न चाहन्छु। म क्रमशः औपचारिक कार्यक्रमसहित आसन ग्रहणको कार्यक्रमलाई सम्पूर्ण अतिथिज्यूहरूलाई मञ्चमा उपस्थितिका लागि सम्पूर्ण अतिथिहरूलाई मञ्चमा ल्याउन सहजीकरणको लागि म आदरणीय हिरा सरलाई अनुरोध गर्न चाहन्छु, किनकि उहाँहरू लामो समयदेखि वेटमा हुनुहुन्छ। अतिथिज्यूहरू आइसक्नु भएको छ। एकचोटि जोरदार ताली बजाएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म ढिला नगरिकन औपचारिक कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। ढोरपाटन नगरपालिकाको आयोजना र उत्तरङ्गा माध्यमिक विद्यालयको व्यवस्थापनमा आजदेखि सुरु हुन गइरहेको सातौं राष्ट्रपति रनिङ सिल प्रतियोगिता कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि ढोरपाटन नगरपालिका वडा नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष एवं उत्तरङ्गा माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका सदस्य आदरणीय व्यक्तित्व गोपाल महतज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो फेरि आउँदैछ है। छोरेका मावि आएको छैन है, बल्ल आयो छोरेका मावि, विकास मावि
कृपया ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी सातौं राष्ट्रपति रनिङ सिल प्रतियोगिता कार्यक्रमका प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि ढोरपाटन नगरपालिकाका कार्यवाहक नगर प्रमुख आदरणीय युवा व्यक्तित्व आदरणीय सम्मानित व्यक्तित्व धनबहादुर कायत कल्याणज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अवश्य है।
त्यसै गरी आजको कार्यक्रमको विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि ढोरपाटन नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत आदरणीय व्यक्तित्व कृष्ण प्रसाद गौतमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
युवाहरू है यो।
त्यसै गरी कार्यक्रमकै विशिष्ट अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनु हुनको लागि इलाका प्रशासन कार्यालय बुर्तिवाङका प्रमुखज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म अतिथि आसन ग्रहणलाई जोड्न गइरहेको छु। अतिथि आसन ग्रहणको लागि म